पण्डित डाँडा धेरै नै नि। आबेकेला बजु, केनुरिबि? आज बिहानी पख धरानको भानुचोक। आजको यात्रा चाहिँ धरानबाट ताप्लेजुङ चाँगे नेसुमसम्मको हुनेछ। हामी चाहिँ गाडीबाट चाहिँ हाम्रो यात्रा आज रहनेछ। 8 नम्बर। त्यही लुम्सुङबाङ, खुदुम्बो ओह्रालो, सुजेपु डाँडा। यो चाहिँ याक्से होइन त? हाम्रो लङ्का दाइको घर। हाम्रो बेनु कुमार दाइ। लु, सेवारो अम्फै, आबेकेला? ए, आला तयारी केयाक्पै। आखेन्टा मे दाके कत्तुसिमे? 8-10 वटा। पित्ताङ मेवा मेनिका? 300। बर केधुम रहेछ?
आला 45 वर्ष अनुसार हो।
45 वर्ष आला किन मेनि?
107 वर्ष आगे अम्बङ गए। पि मङबुङ या थु।
107 वर्ष के केतु भने? केपमा पुङ हो अरे। आला केपमा पुङ मेनि?
107 वर्ष अम्बङ आला पि मङबुङ लग।
ए, ल, ठिकै छ, अम्बर।
दसैँ गा इथु मन बाजु लम्बा।
दसैँ चाहिँ मेबोङ नि न्या धरान यो थाहा आइया। चिया, हम्बेले सा। अब हमसा ले हिन्जा बिछा यो मेवा मेन। हम्बेले। खेने जेउ केन धाने नि?
लाम्मे नि इतुङे angga aithala kujaga
nusa. ए, है। लाम्मेले केसकमा फुरु।
थतर कुतु इते पहाड सौदा ते इम्बुङ मेनि।
ए, ल, ल, अब सेवारो लु, ल, ल। हाम्रो अन्तरे दाइ, अनि भोजु अन्तरे दाइ। अहिले चाहिँ उहाँ चाहिँ अलिकति स्वास्थ्य अस्वास्थ्य भएर चाहिँ काठमाडौँतिर जानुभएको छ भन्ने चाहिँ सुनेको छ। अलैँची पनि लाउनु भएको रहेछ। यो चाहिँ सुन्तला खाए। सुन्तला खासै पहिले पहिलेको समय अनुसार चाहिँ यतिखेर चाहिँ खान लगभग लगभग हुन्थ्यो, तर अहिले चाहिँ समय सालले गर्दा अलिकति टाढा पुगेको छ। युवराज दाइको घर। यहाँनिर चित्र बुन्दै हुनुहुँदो रहेछ।
चाहिँ केही मात्रामा फलेको देखिएको छ। कसको छोरा रे हौ? के नाम हो नि? अनुप लिम्बू। अनि अरू को को छ नि भन न। हँ? जितेन अरे? खै यता आऊ न, यता दुईजना यता आऊ न हौ। बस्नु गएको अब? गाउँघरको बाटो यहाँबाट। हाम्रो यो घर चाहिँ मेरो जेठा बडाबा, जेठा तुम्बाको घर। यो घर पनि धेरै पुरानोमा गनिन्छ। अहिले चाहिँ यहाँ दाजु भाउजू मात्र बस्दै हुनुहुन्छ। बडाबा, बडाआमा, बडिआमा चाहिँ उहाँ चाहिँ सबै बितेर जानुभयो। देखेर त्यही हो, साधारण नै हो। टाढाबाट देखिरहेको थियो, तर ठिकै छ।
देखेको छैन है मक्सतले। कहाँबाट देखेको? खोइ मक्सतेसँग त बोलुङ बोलुङ बाजे।
कान्छी त्यो मक्सतेलाई देखाउने रहेन फोटो।
लमकले गाह्रो भएको छ।
खोइ बोलुङ बोलुङ। म अलिकति हल्ला गर्नुपर्छ हौ। खोइ बाजे त्यो मक्सतेसँग त बोलुङ बोलुङ।
नाच नाति
उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यो केटा के भएको?
घुम्नु घुम्नु चल।
आज किन मानेन हौ? साढे नदेखेसम्म को उता नदेखेसम्म को हो को हो, देखेपछि मायामा हो सम्झाइदेऊ।
खै सिमालो भुइसुरी तर भुइसुरी खै भुइसुरी।
कान्छेमा कान कान कान्छेमा उठो बस उठो बस छिटो ल ल सातो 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 माने आज नाच्छ नाचेन। इन्टु मिन्टु इन्टु मिन्टु लन्डनमा बाबा लन्डनमा स्कुल छिटो स्कुल सुनाको कान्यो सुनाको थारो सुनाउँदै के नरुनु आमा ने बोली बस्दै म कसो भइदिँदै देउराली बसिनार देउराली पुगी फरकै फर्की मैतीको हेरौला कोसी भएको बाजेले फोटो खिच्दैछ।
घुम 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 घुम्नु घुम्नु घुम्नु।
दाइको घर। अहिले चाहिँ उहाँ चाहिँ सब परिवार नै युके बस्नु हुँदैछ। उहाँको केही छोराहरू चाहिँ त्यही हुनुहुन्छ। मेन बाटो थियो, तर अहिले चाहिँ गाडीको बाटोले गर्दाखेरि चाहिँ यो बाटोमा चाहिँ पैदल यात्रीहरू चाहिँ हिँड्न चाहिँ टोटल्ली नै बन्द भएको छ। यो बाटोहरूमा चाहिँ धेरै नै पहिले ढाकर बिसाउने, भारी बिसाउने गरेर चाहिँ यो चौताराहरू पहिले धेरै नै प्रख्यात थिए। तर अब अहिले आएर चाहिँ गाडीको बाटो सुविधा विकासले गर्दाखेरि चाहिँ यो गोरेटो बाटोहरू चाहिँ अहिले टोटल्ली नै जङ्गलको रूपमा परिवर्तन भएको छ। अहिले चाहिँ यसको महत्त्व त्यति रहेको छैन। त्यसले गर्दाखेरि यी चौताराहरू अब चाहिँ जीर्ण अवस्थामा पुगिसकेको देखिन्छ र कति त हराइ पनि सकेको छ। सजिलो हुन्छ नि।
तेरो फोटो देख।
छ नि, के अरे ऊ के अरे खिचिरहेछ नि। ल तपाईँ बोल्नु ल। दाइको नाम के अरे?
लोकमान थिन्दुलुङ लोकमान लिम्बू।
लोकमान लिम्बू। अनि ठेगाना?
ठेगाना यो साबिक 5 अहिले 4 8 त्रिवेणी है।
अनि के छ त गाउँघरको हालखबर? दसैँ लाग्यो होइन?
गाउँ खोलामा छ, दसैँको चौपाल छ, अहिले व्यवस्था हुँदैछ, गरिँदैछ। अनि
कहिले काटिन्छ त अब भैँसी राँगा चाहिँ?
यो त व्यवसाय न हाम्रो भनेको अहिले कति, आज कति हो,
आज 24।
24तिर होला हाम्रो सप्तमी पर्छ होला। त्यहाँदेखि अब 26 गते त हाम्रो जान्छ यो के टिका होला।
ल ठिक छ, टिका होइन? ल ठिक छ। त्यसो भए अब रमाइलो हुँदैछ।
अब रमाइलो त अहिलेसम्म भएको छैन। म
हिले दसैँ त हुँदैन त, तपाईँको जोखानाले के भन्छ?
कसो जोखानाले
हिले दसैँ हुन्छ कि कस्तो हुन्छ? जोखानाले के भन्छ?
यो त म ज्योतिषी होइन, के हुन जान्दिनँ, त्यो त दैवको खेल हो। म त्यो मौसममा के गर्छ त्यो त के जान्नु र।
ए ल धन्यवाद। ल त्यसो भए ल ल।
ल ल ल ल।
हाम्रो लक्ष्मी दाईको झिङ्कटी घर। घर त कति पुरानो दाजुले यसो भनिदिनु पर्यो।
यो अहिले म चौथो पुस्तामा छु। लक्ष्मीप्रसाद लिम्बू हो मेरो नाम।
हजुर
चौथो पुस्तामा छु। अनि भारसिंह हाम्रो बाजेले बनाउनु भएको यो धेरै पुरानै हो। अब चौथो पुस्तामा चाहिँ कति वर्ष हो भन्ने एक्ज्याक्ट त अब हिसाब गर्नुपर्छ होइन, त्यसरी हो।
हजुर।
यो
अहिले चाहिँ तपाईँ चौथो पुस्तामा हुनुहुन्छ होइन?
चौथो पुस्तामा छु। तल हाम्रो पढ्ने पाँचौँमा छ।
भनेपछि हाम्रो गाउँघरको घर चाहिँ दरै हो।
गाउँघरमा सबैभन्दा पुरानो झिङ्गटी घर हो, सबभन्दा पुरानो भयो फेरि, सबभन्दा पुरानो झिङ्गटी।
हजुर।
हामीलाई झिङ्गटी घरै भन्थ्यो पहिला हाम्रो बाजे बाबुहरूलाई। अनि अहिले त थुप्रै छन्, तल यो भन्थ्यो झिङ्गटी घरै भन्थ्यो त्यहाँ।
हजुर, झिङ्का टिम नै भन्थ्यो। हजुर।
सबभन्दा पुरानो यही थियो। अनि पछिबाट अहिले धेरै बनाएको छ निकैले, दुई चारवटै छ अरू त।
हजुर।
यस्तै हो यो।
त्यही त। भनेपछि त 90 सालको भुइँचालो पनि केही गरेन, 45ले।
90 सालको भुइँचालोले अलिअलि के केहरू यो धुरीको यो के भन्छ गिद्धेहरू भन्छ यस्तो सुरहरू, त्यो मात्रै अलिअलि लडायो अरे देख्ने मान्छेले भनेको।
हजुर।
अनि त्यही लडायो, अनि केही पनि गरेन। 90 सालको भुइँचालो पनि पार हो यो, प्रुफ हो यो।
ए हजुर हजुर, त्यही त। ए भनेपछि त अब अहिले त यस्तो घरहरू बन्नु सम्भव छैन दाइ।
अब बने पनि यस्तो पुरानो टाइपको घरहरू कहाँ बनाउँछन् र अहिलेको मान्छेहरूले। तर यतिका ती काठहरू पनि छैनन् पनि, भेट्टाउँदैनन् पनि।
हजुर हजुर।
अनि अब यहाँको काठहरू त अर्कै अर्कै खालकोहरू छन्, भयङ्कर उहरू छ, बिम, उनीहरूको बिमहरू जत्रो त हाम्रो यस्तो के भन्छ उहरू लगाएको छ, त्यो सानो सानो बिमहरू लगाएको छ, त्यहाँ ठुल्ठुलो काठहरू लगाएको छ। 90 साल राणा शासनको बेलामा अब यसरी के भन्छ चिल्लो पारेको ऊ नदिँदैन थियो होइन, तर बन्चरोले तासेको ऊहरू बनाउँथे, बिमहरू उहरू बिमहरू मतलब जे होस् त्यो काठहरू चाहिँ त्यस्तो मात्रै छ, काँटी एउटा पनि लागेको छैन, बाँसको काँटीहरू मात्रै छ यो घरमा।
हजुर। ए सबै बाँसकै काठी युज गर्यो।
बाँसका काँटीहरू छ, एक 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 इन्च लामो, 1.5 इन्च के 4-4 इन्चको पो होला काँटीहरू, एउटा काँटी प्रयोग नभएको घरहरू।
हजुर हजुर। ए ए त्यही भएर अझै पनि मजबुत छ, अझै पनि 2-3 पुस्ता जान्छ दाइ।
मजबुतै छ, मजबुतै छ यो अहिले पनि, अलिअलि छुइन्छ, अब त्यो टाल्दा भइहाल्छ तिनीहरू।
हजुर। ए
त्यही पुरानो भएको हिसाबले माथि धुरीमा एकचोटि हेर्नु न, उ त्यो गरेर देखाउनु, धुरीमा जाँदाखेरि सब झार उम्रिहाल्छ, साउनसम्म त्यही न भदौ असोजदेखि त जेमा अब उखाल्नु पर्ने छ दसैँमा।
हुन्छ। ए अन्त यसलाई यो छाना मर्मत गर्दाखेरि यसको चाहिँ अरू त्यो पार्ट्सहरू पाइन्छ पाइँदैन होला त?
यसको पार्ट्स के र माटो हो, त्यो झिङ्गुटीलाई निकाल्यो अनि त्यसलाई पुस्यो, बेसरी पुस्यो, साफ गर्यो, साफ गरेपछि भइहाल्छ।
हजुर। ए टुट्यो फुट्यो भने?
त्यसलाई केही पर्दैन। टुट्यो भने अरू त एक्स्ट्रा झिङ्गुटीहरू छ, अनि त्यही थपिदियो, त्यस्तो गरिदियो छ।
ए हजुर।
हाम्रोसँग झिङ्गुटीहरू पनि छ एक्स्ट्रा, यसलाई केही रङ रोगन गर्नु पर्दैन, पुस्ने मात्रै, पुसेर हुन्छ।
ए पुस्ने मात्रै। ए ल हुन्छ दाइ, हस् त दाइ।
ल हस्,
दाइको यो
यहाँ एउटा छ।
भवानी दाइको घर टोइलेट हुँदै गरेको अवस्था। के नुरी के दासी?
अब के गर्नुभएको फेरि?
होइन, यहाँनिर हाम्रो भाउजूहरू बस्नुभएको रहेछ। आबे के ला भाउजू? के नुरिबि?
Yang
सम्बेसे थो मेनी।
Santingang el gomen malami.
छ्या, खाम्बे मेम्बा त्या। अब योलम के धाङी?
ए, Tette to gulumbang beri buang takon.
ए। आबेले आइन्दा के के रे?
Men men get diwa ri. Ade be adi ko gulumbang ri bi hang thang ba yuang yuang.
ए, ए। गाम्बेता, पाङबेता कन्नु बाबा सिजिया। हाम्रो हरिचन्द्र दाइको घर, यो चाहिँ उहाँको किचन घर। ल, हाम्रो हरिचन्द्र दाइको कान्छा भाइको घर यता छ। यहाँनिर चाहिँ दसैँको लागि रातो माटो तयारी अवस्थामा। Saplakini sewaro. Saplakini rubai. Saplakini rubai. Patro kemettu bai. Toke chai hopi. Ne pherai khanna. Ati bebe, amphuko tho kamchoknu yakkiya meni? Amphuko tho kamchoknu yakpaiya? Pherai yungsi. Kusi kini tak meni ko? E, Kulbahadur phu 90 salba. Khone kapu ba wa lo empang be o.
Mokone yommo ano toro mujina yukayo ana mujina si.
Hambang khardari hambang?
Hambang yo jinyan gumba kunek sa.
Khone thuba ro. Ate
kala manga hong da.
Hambang khene iya. E, khere yoga ha chime ba ka hambang go.
Angani yo ba. Sama mo.
Hale kusa meni. Chipli पाखा हुँदै यो बाटो मदन भण्डारी राजमार्ग बाटो हो। यसमा चाहिँ एउटा हाङबोहाङ बस पार्क पनि यहाँनिर बनाइएको छ, तर यसले चाहिँ अहिले प्राथमिकता पाएको छैन। कसरी थिए? पाकेर दसैँ।
कान्छा दाइ के छ अनि?
है। अब ठिकै छ नि, अब यसो घर चेप्दै धमाधम।
दसैँ बोला हो।
हजुर, अब दसैँ त बोलाएको भन्नु पऱ्यो नि, के भन्नु।
के यो चुन युज गरेको कि?
यो अब अहिलेको युगमा त चुनै मात्रै हो, कमीहरू छोडियो,
ए कमेरो बोक्ने चलन छ होला है।
धेरै वर्ष भयो। यता हेरौँ।
उयो बाबाले त राम्रो भिडियो बनाएर लाएको है, उयो कान्छा बाबाले।
ऊ त पाइँदैन हजुर बाबु। देउके यता माथि हेर्नु, यता यता।
ऊ त पाइँदैन कि उसलाई चाहिँ राम्रो टाढा चाहिँ के भएको रहेछ।
कान्छी दिदी होइन के कसो पो?
म त काइली।
काइली दिदी पो? ए यता ए सेवारो। हाम्रो तिलोक सिंह भतिजको घर। भतिजले
टोइलेट हौ यो, घर होइन, फेरि यसलाई चाहिँ घर भनिन्छ है।
ठिक छ। सुन्तला लटरम्मै फलेको छ।
नेसुङबङको सुन्तला, नेसुङबङको चेहरा नै सुन्तलाले उज्यालो पार्छ।
हाम्रो तिरमिरे काइँला दाइ यो घर चाहिँ पहिले, यो घर पनि पहिले झिङ्गटीकै थियो, तर अहिले चाहिँ झिङ्गटी नै निकालेर चाहिँ जस्ताको पाता छैन कि होइन। यो घरलाई चाहिँ मैले बाटो मुनिबाट खिच्ने निर्णय गरेँ। नास्पाती फलेको छ, चाहिँ बास्ना आएछ। यो बाटोले चाहिँ अलिकति राम्रै बनाएको रहेछ। पण्डित डाँडाबाट देखिने दृश्य पण्डित डाँडाको हेर्नुहोला। यो पण्डित डाँडा धेरै नै अग्लो हो, यहाँबाट तल हेर्न अलिक गाह्रो गाह्रै पर्छ। तपाईँहरू हेर्नुहोला कतिको चाहिँ अग्लो देखिन्छ। बताउनुहोस् यो मुनि टहरातिर अहिले पनि टहरा त छँदैछ, तर यी फलैचाहरू होइन, तपाईँहरूलाई को कसलाई के कति याद छ त यो क्षेत्रहरू? यो हाम्रो नेसुम वडा नम्बर 4 साबिक, पहिले चाहिँ 5 नम्बर हो, अहिले चाहिँ 4 मा बनेको यो अठराई त्रिवेणी गाउँपालिकाको चाँगे माविको फुटबल ग्राउन्ड। यसले चाहिँ यसको चाहिँ अलिक केही मात्रामा क्षेत्रफल बढाएको छ र यसको पनि अझै पनि काम त सकेको छैन, यसको प्याराफिटहरू बनाउनु बाँकी छ। र अहिले चाहिँ यो घाँस उम्रेर चाहिँ अलिकति नराम्रो देखिएको छ। यसको आसपासमा बनेको यो घर टहराहरू जुन यो चाहिँ यस क्षेत्रमा चाहिँ पहिले चतुरे बजार लाग्ने गर्दथ्यो, तर अहिले चाहिँ यो ठाउँ चाहिँ अहिले चतुरे बजार चाहिँ खासै त्यति लाग्दैन, किनभने पहिले चाहिँ यो चाई गाविसको लागि चाहिँ एउटा बजार गरी खाने क्षेत्र चाहिँ यसलाई मानिन्थ्यो। र अहिले चाहिँ यो बिचमा यो द्वन्द्वकालको बेलामा चाहिँ 10 वर्ष जनयुद्धको द्वन्द्वकालको बेलामा चाहिँ यसलाई ठप्पै नै बन्द गरेको थियो। कारण अब त्यस पछाडि चाहिँ फेरि पुनः यसलाई सञ्चालनमा ल्याउन सकिएन र अहिले फेरि बिस्तारै मात्रामा चाहिँ सञ्चालन चाहिँ ल्याउन खोजिएको छ, तर पनि पूर्ण रूप त यसले पाएको छैन। यसमा पहिले हुलाक हुने गर्दथ्यो र अहिले चाहिँ सायद यो हुलाक चालु छ वा छैन त्यो चाहिँ मलाई अलिकति ज्ञान भएन, यहाँ आसपासमा सोध्नुपर्छ, यहाँहरू कतिलाई थाहा होला। यो चाहिँ अहिले चाहिँ अर्कै स्वरूप पाएको छ। बरको रुख पनि अहिले चाहिँ धेरै नै बुढो भइसकेको छ। त्यो बेलामा त बरको रुख चाहिँ धेरै नै जगजगी थियो, तर अहिले चाहिँ छैन। र यहाँबाट चाहिँ अन्य गाविसहरूलाई पनि देख्न सकिन्छ, जस्तै त्यो पारी, यो पारी देखेको सानथाक्रा, पारीहरूको देखेको केही मात्रामा घरहरू देखेको नाल्बो हुँदै देउलिङ्गे उकालो हुँदै गएर माथि ताप्लेजुङ बजार चाहिँ, ताप्लेजुङ बजारको चाहिँ केही भागहरू मात्रै देखिएको छ। र म फेरि पनि केही दिनपछि ठाउँहरू खुलेछ भने म तपाईँहरू यहाँ देखाउनेछु। यहाँबाट चाहिँ कञ्चनजङ्घा हिमाल देखिनेछ, पाथिभरा अन्य सबै क्षेत्रहरू देखिनेछ। वापानी युवा क्लब हाउस यो चाहिँ निर्माण